अभिनेत्री करिश्मा मानन्धरले 5 महिना अघि दिएको अन्तर्वार्ताको एउटा अंशले यति बेला सामाजिक सञ्जाल भाइरल बनेपछि असन्तुष्टि जनाएकी छन्। वरिष्ठ पत्रकार बबिता बस्नेतसँगको पडकास्टमा करिश्माले आफ्नो दाम्पत्य जीवनबारे खुलेर कुरा गरेकी थिइन्। अन्तर्वार्तामा उनले पति विनोद मानन्धरको प्रशंसा गर्दै आफ्नो सम्बन्धलाई सकारात्मक रूपमा प्रस्तुत गरेकी थिइन्। तर सोही अन्तर्वार्ताको एउटा सानो क्लिपलाई अलग पारेर टिकटक लगायत सामाजिक सञ्जालमा व्यापक रूपमा सेयर गरेपछि विभिन्न प्रतिक्रियाहरू आउन थालेका छन्। उक्त अंशमा करिश्माले विगतका सम्बन्धबारे संकेत गरेकी थिइन्, जसलाई लिएर प्रयोगकर्ताहरूले आआफ्नो व्याख्या गरिरहेका छन्। सन्दर्भ बिनाको क्लिप भाइरल हुँदा वास्तविक आशय नै फरक ढङ्गले प्रस्तुत भएको भन्दै करिश्माले चित्त दुखाएको प्रतिक्रिया दिएकी छन्। पुरानो अन्तर्वार्तालाई नयाँ विवादका रूपमा उचालिँदा यसले कलाकारको निजी जीवनमा असर पार्ने देखिएको छ। सोही भाइरल क्लिपलाई लिएर अहिले करिश्मा मानन्धरले निकै नै चित्त दुखाएकी छन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेकी छन्, यो अन्तर्वार्ता 5 महिना अघिको हो, तर अहिले मात्रै केही महाराजहरूको ध्यान गएको देखिन्छ। कुन सन्दर्भमा कुरा गरिएको हो भन्ने कुराको कुनै वास्ता नगरी अतिरञ्जित ढङ्गले प्रस्तुत गर्नु उचित होइन। जीवनको हरेक मोडमा परिस्थिति अनुसार विभिन्न सम्बन्धहरू बन्नु स्वाभाविक कुरा हो र यो प्रत्येक व्यक्तिको आफ्नो अधिकार पनि हो। सम्बन्ध बनाउने र बिगार्ने व्यक्तिको निजी विषय हो। त्यसैले जे जस्तो समाचार लेख्दा वा टिप्पणी गर्दा पनि कृपया आफ्नो घरमा रहेका महिलाहरूको अस्मिता सम्झेर सुन्ने, बुझ्ने, सम्मान गर्ने संस्कार विकास गरौँ। जीवनको यात्रामा विभिन्न परिस्थितिहरूबाट गुज्रनुपर्छ र सबै परिस्थितिहरू अनुकूल र सकारात्मक मात्र हुँदैनन्। हामी आफैले आफ्ना लागि प्रतिकूल र सकारात्मक अवस्थाहरू निर्माण गर्छौँ। केवल पैसा कमाउने उद्देश्यले समाचारलाई अतिरञ्जित बनाउने प्रवृत्ति उचित होइन। यदि यस्तो प्रविधि बढ्दै गयो भने कडा कानुनी व्यवस्था आवश्यक पर्ने अवस्था पनि आउन सक्छ। पुरानो कलाकारको नाताले मेरो जीवन खुल्ला किताब झैँ स्पष्ट छ। अझै पनि केही जमातलाई मेरो बारेमा लेखेर रमाइलो गर्नु परेको देख्दा, त्यसबाट फाइदा लिन खोजिएको देख्दा अचम्म लाग्छ। Poor mentality, I am posting this second time भनेर उनले सबै दर्शकलाई प्रश्न पारेकी छन्।